नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। स्वास्थ्यमा सुधार आएपछि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार केही दिन निवासमै आराम गर्ने। आगामी एक वर्षमा धरहराको मुख्य संरचना पुनर्निर्माण हुने। पुनर्निर्माण सन्तोषजनक रूपमा बढेको देखिए पनि अझै तीव्र रूपमा अघि बढाउन सुझाव। नेपालको भूमि भारतीय नक्सामा राखेपछि राष्ट्रिय इस्युको रूपमा बहस, तत्काल संसद बोलाउनु पर्ने आवश्यकता। आज स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस। नेपाली सुगम सङ्गीतमा जसका अनगिन्ती गीतहरू आज पनि जीवित। र साग क्रिकेटमा नेपालको जित। अब नाइस न्युज अपडेट विस्तारमा। स्वास्थ्यमा सुधार आएपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना भएको 10औं दिनमा डिस्चार्ज हुनुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार उहाँलाई बिहिबार दिउँसो डिस्चार्ज गरिएको हो। प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिसको समस्या भएपछि अघिल्लो मङ्गलबार उपचारका लागि त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। प्रधानमन्त्री ओलीलाई आन्द्रामा समेत संक्रमण भएका कारण केही दिन अस्पतालमा राखी आज डिस्चार्ज गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आजै अस्पतालमा गएर प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी एक वर्षमा धरहराको मुख्य संरचना पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। बिहिबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले धरहराको पुनर्निर्माण द्रुत रूपमा भइरहेको जानकारी दिँदै आगामी एक वर्षमा मुख्य संरचना पुनर्निर्माण हुने बताउनु भएको हो। निर्माणको ठेक्का पाएको जीआईइटिसी रमन जेबीले एक वर्षदेखि धरहराको पुनर्निर्माण गर्दै आएको छ। प्राधिकरणले धरहराको मुख्य संरचना आगामी एक वर्षभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको छ। त्यस्तै रानी पोखरीको पिँधमा कालो माटो राखेर इट्टा बिछ्याउने काम भइरहेको र बालगोपालेश्वरको मन्दिर प्रताप मल्लकालीन शैलीमा बनाइएको ग्यावालीले बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत ग्यावालीले 4 वर्षमा पुनर्निर्माण भएका उपलब्धिहरू र चुनौतीबारे जानकारी गराउनु भएको थियो। उहाँले प्राधिकरणले सामाजिक उत्तरदायित्वका अन्य कामहरू पनि अघि बढाएको जानकारी दिनुभयो।
हाम्रो भौतिक पुनर्निर्माणको साथसाथै हाम्रो चाहिँ सामाजिक र आर्थिक क्षेत्रको पुनर्स्थापना पनि हाम्रो पुनर्निर्माणको एउटा महत्त्वपूर्ण पार्ट हो र ऐनले त्यो कुरालाई पनि चाहिँ इङ्गित गरिकन त्यो कार्यक्षेत्र दिएको छ। त्यस अन्तर्गत हामीले विभिन्न मिनिस्ट्री मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लियौँ, रणनीति लियौँ। त्यो अनुसार अहिलेसम्म कृषि विकास मन्त्रालय, पशुपक्षी विकास मन्त्रालय, विगतमा छुट्टा छुट्टै मन्त्रालय थियो, उद्योग मन्त्रालय र विभिन्न अरू कार्यक्रमका लागि कुल 1 अरब 10 करोड 81 लाख रुपियाँमा रकम चाहिँ खर्च भएर त्यो अनुसारको कार्यक्रम सञ्चालन भएको छ। त्यस्तै गरेर पछिल्लो चरणमा अघिल्लो एक वर्ष अगाडि भूकम्प पीडितलाई प्राथमिकता दिने गरेको व्यवस्थासहित व्यावसायिक सहुलियत ऋण सम्बन्धी एकीकृत कार्यविधि कार्यान्वयनमा आएको छ। जसअनुसार मान्यज्यूहरूलाई थाहै छ, अहिले सरकारले 3 लाख रुपियाँ भूकम्प पीडितहरूलाई निजी आवास पुनर्निर्माणको निम्ति आवाससँग सम्बन्धित सहुलियत ऋण उपलब्ध गराउने र त्यसको साथसाथै विभिन्न अरू 6 प्रकारका सहुलियत ऋणहरू उपलब्ध गराउने व्यवस्था गरेको छ सबैको लागि। त्यसमा त्यो ऐनमा कार्यविधिमा विशेष गरेर भूकम्प पीडितहरू र चाहिँ विशेष गरेर प्राकृतिक विपदबाट चाहिँ पीडितहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने गरिकन त्यसको कार्यविधिमा व्यवस्था रहेको छ र अहिले हामी त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यो व्यावसायिक ऋण दिने प्रक्रिया आरम्भ भएको छ, अगाडि बढेको छ र जसले गर्दा जनताले इन्कम जेनेरेसन सम्बन्धी एक्टिभिटिजहरूमा काम गर्न सक्छन् र व्यावसायिक बनाउन सकिने काम हुन सक्छ भनेर त्यो काम अगाडि बढाएको छ।
बैठकमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, नवराज सिलवाल, झपट रावल लगायतकाले पुनर्निर्माण सन्तोषजनक रूपमा बढेको देखिए पनि अझै तीव्र रूपमा अघि बढाउन सुझाव दिएका थिए। समिति सभापति शशि श्रेष्ठले समितिमा पेश गरेको समयअनुसार धरहरा पुनर्निर्माण सम्पन्न गर्ने पुनर्निर्माण प्राधिकरणबाट प्रतिबद्धता आउनु सराहनीय भएको भन्दै कार्यरूपमा परिणत गर्न निर्देशन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले तत्काल संसद बोलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ।
बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले ढिलो चाँडो संसदको हिउँदे अधिवेशन बोलाउने कुरामा आफू आशावादी भएको बताउनु भएको हो। उहाँले सभामुख अहिलेका दलहरूको संरचना र कम्पोजिसन हेर्दा नेकपाले नै दावा गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। गुरुङले कालापानी लिपुलेख नेपालको भूमि भारतीय नक्सामा राखेपछि राष्ट्रिय इस्युको रूपमा बहस भइरहेको सुनाउँदै वर्तमान सरकारले अतिक्रमित भूमि फिर्ता गराएरै छाड्ने स्पष्ट पार्नुभयो। साक्षात्कारमा काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीले संसद बैठक यति बेलासम्म बोलाइसक्नुपर्ने स्थिति रहेकोमा त्यसमा ढिलाइ भएको बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूभागमा भएकोले सरकारले कूटनीतिक पहल मार्फत सीमा विवादको समाधान गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै राजपा नेपालका शीर्ष नेता तथा संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले संसदको काम नै अवरुद्ध भएकोले तत्काल संसद सुचारू गर्न हिउँदे अधिवेशन बोलाउन सरकारलाई माग गर्नुभएको छ। कर्णले नेपालले भारत र चीन दुवै छिमेकीसँग सीमा विवाद समाधानका लागि कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो।
भनेको सभामुखको सन्दर्भमा अब राजनीतिक कम्पोजिसनको आधारमा, अहिलेको संरचनाको, अहिलेको बनावटको आधारमा कानुनी रूपले के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपले भन्नुपर्दाखेरि अहिलेको संरचनाको आधारमा भन्नुपर्दाखेरि सभामुख सायद सत्तारूढ पक्षले नै दावा गर्नुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। त्यसकारणले राजनीतिक दलहरूको बिचमा हामी ओपनली छलफल गर्न तयारी छौँ, सरसल्लाह र परामर्श गर्न तयारी छौँ र आपसी सहमतिकै आधारमा चाहिँ सायद जानुपर्छ सभामुख उपसभामुखको सन्दर्भमा भन्ने लाग्छ। त्यसो भएको हुनाले सदनको प्रक्रिया सुरु भइसकेपछि सभामुख र को व्यवस्था पनि हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र अहिले सदन नचलिरहेको अवस्थामा निश्चित रूपले कैयौँ इस्युहरू उठेका चाहिँ छन्, कैयौँ विषयहरू उठेका चाहिँ छन्। सदनबाट सम्बोधन गर्नुपर्ने अथवा सदनबाट केही कुराहरू बहस छलफल अगाडि बढाउनु पर्ने, ध्यान आकर्षण आउनुपर्ने विषयहरू पनि छन्। राष्ट्रियताको मुद्दा चर्को रूपमा उठिरहेको छ। खास गरिकन चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको चाहिँ नेपालको भूमि भारतले मतलब आफ्नो नक्साभित्र समेटेर जसरी बनाएको चाहिँ छ, त्यो विषयले चाहिँ निकै गम्भीर बनेको चाहिँ छ। त्यसो भएको हुनाले त्यो अतिक्रमित भूमि फिर्ताको लागि पनि सबैले सर्वदलीय रूपले एउटा आवाज त उठिसकेको चाहिँ छ, तर सदनबाट पनि त्यो आवाज उठाउनु पर्ने आवश्यकता छ। सबै जनताको एकरूपता सृजना गर्नुपर्ने आवश्यकता छ।
यो एउटा संवेदनशील विषय, यो नेपालको भूमि हो र यो संवेदनशील विषयमा सरकारले कूटनीतिक रूपमा पहल गरेर जनतालाई जानकारी दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै संसदमा पनि यो कुरालाई यस्तो आएको छ र यस कुरालाई सरकारले यो रूपमा हामीले अगाडि बढाएका छौँ, यसरी हामी चाहिँ बाहिर कूटनीतिक प्रयासहरू भएका छन्, यो यो कदमहरू हामी चालेका छौँ भनेर संसदहरूलाई पनि जानकारी दिनुपर्छ भन्ने मलाई मेरो आग्रह छ। त्यसैले म तपाईहरुसँग यही कुरा राख्न आएको छु कि वास्तवमा आज हेर्ने हो भने लोकतन्त्र व्यवस्था जस्ताका लागि हामीले धेरै हाम्रा शहीदहरूले ज्यान गुमाए, सबै राजनीतिक दलहरू जो अहिले सत्तामा छन् सबै सहकार्य नेपाली कङ्ग्रेससँग गरे, तर त्यही लोकतान्त्रिक व्यवस्था र संविधानको मूलहरूमाथि प्रहार गर्ने कता कता यो दुष्प्रयास भएको हो कि भन्ने विधेयकहरूले अनेक कदमहरूले देखाउन थालेको छ। राष्ट्रपतिको त्यो स्वतन्त्रता, राष्ट्रपतिको त्यो संवेदनशीलता चाहिँ हामीले गर्नुपर्छ। म फेरि पनि भन्छु, कूटनीतिक प्रयास जति हुनुपर्ने हो त्यो देखिएको छैन। 3 हप्तापछि एउटा पत्र गएको सुनिएको छ। हामीले सुरुमै संसदीय सबै राजनीतिक दलहरूको सहमतिको खोजीमा हामीले भनेका छौँ कि हामी सरकारसँग कूटनीतिक पहलमा यो हामी सँगै छौँ भनेर हामीले भनेका छौँ।
सर्वदलीय बैठक र तपाईहरूसँग भएको भेटघाटमा हामी के भनेका छौँ भने सीमा विवादको लागि नेपालभित्र बसिकन उच्छृङ्खलताले मात्रै यसको समाधान हुँदैन। यसको समाधानको लागि हामीले जुन निर्णय गर्यौं कूटनीतिक पहल गर्ने, अविलम्ब गर्ने, त्यो पनि कूटनीतिक पहल गर्नुपर्ने सरकारको जिम्मेवारी हो। सरकार कहाँ सुतिराखेको छ, किन ढिलो भइराखेको छ? सरकारले अविलम्ब गर्नु पर्यो। अहिले हल्ला सुनिराखेका छु कि विशेष दूत माधव नेपालजीलाई बनाएर पठाउने भनिराखेको छ।
त्यति कुरा मान्ने हो भने कहिले देख्छु सोसल मिडियामा जाने, कहिले अब नेपालजी नजाने। अब त्यो के हो भन्ने कुरा त सरकारी पक्षलाई नै थाहा होला। उहाँलाई वास्तवमा आधिकारिक प्रतिनिधि बनाएको छ कि छैन,
सत्तारूढ दल समाजवादी पार्टीका संसदीय दलका प्रमुख सचेतक उमाशंकर अरगरियाले सभामुखमा आफ्नो पार्टीको प्रमुख दाबी रहने स्पष्ट पार्नुभयो।
बनाएको छ कि छैन।
आफ्नो पार्टीको हालै बसेको केन्द्रीय कार्य समितिको बैठकमा पनि सीमा अतिक्रमणबारे छलफल भएको सुनाउँदै उहाँले यसबारेमा सरकारले कूटनीतिक पहल मार्फत समस्याको समाधान गर्नुपर्ने सुझाव दिनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आर्थिक समृद्धिको सरकारी लक्ष्य पूरा गर्ने सबै राजनैतिक दलको एकतामा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा आर्थिक समृद्धिमा राजनैतिक दलको भूमिका विषयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलको एकतामा जोड दिनुभएको हो। नेपालमा आर्थिक समृद्धिका लागि राजनैतिक स्वार्थभन्दा माथि उठ्न सक्नुपर्ने भन्दै आर्थिक समृद्धिका लागि युवा, महिला र बौद्धिक नेतृत्वलाई भूमिका दिइनुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ छ। उहाँले सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य राख्दा 5% भन्दा माथि वृद्धि हुन नसक्ने भनेर अन्तर्राष्ट्रिय संस्था र नेपालका अर्थशास्त्रीहरूले विश्लेषण गरे पनि गत आर्थिक वर्षको अन्त्यमा आइपुग्दा नेपालमा 7.1 को वृद्धि भएको दावी गर्नुभयो। उहाँले नेपालमा राजनैतिक क्रान्ति पूरा भइसकेकाले सरकार र निजी क्षेत्रको ध्यान आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
जस्तै अहिले पनि 70-80% भन्दा माथिका मान्छेहरूको निर्भरता कहाँ छ भन्दाखेरि चाहिँ आंशिकै रूपमा होला, त्यो कृषिमा छ। 70% मान्छे कृषिमा जोडिएको छ भने कृषिमा बदलाव नल्याइकन चाहिँ अरू कुनै पनि क्षेत्रको विकास हुँदैन। कृषिमा ल्याउने बदलावको सन्दर्भमा कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि मैले देखेको कुरा चाहिँ एउटा त टेक्नोलोजी उनीहरूका हातमा पुर्याइदिनुपर्छ। अहिले पनि हामी जुन परम्परागत प्रकारको औजारहरूको प्रयोग गरिरहेका छौँ त्यो चिजलाई पूर्ण रूपमा विस्थापित गर्नुपर्छ। त्यसका ठाउँमा आधुनिक प्रकारको औजार चाहिँ ताकि उनीहरूले त्यही श्रमबाट धेरै काम गर्न सक्नु। मान्छेको श्रम गर्ने क्यापासिटी त सीमित छ, त्यसलाई बढाइदिने काम केले गर्छ भन्दाखेरि टेक्नोलोजीले गर्छ। एउटै मान्छेबाट मेनुअल श्रमबाट म धेरै काम गर्न सक्छु भनेर परम्परागत औजार दिनुभयो भने जतिसुकै मेहनती मान्छेले पनि गर्न सक्ने काम कमै हुन्छ। तर त्यही मेहनती मान्छेलाई तपाईँले चाहिँ आधुनिक औजार दिनुभयो भने त्यसले गर्ने कामको गुणात्मक वृद्धि हुन्छ। त्यस अर्थमा हाम्रा किसानहरू मेहनती छन्, तर मेहनती किसानका हातमा के छ भन्दाखेरि चाहिँ कम उत्पादकत्व र एक प्रकारले भन्ने भने कम क्षमताका औजारहरू छन्। कम क्षमताका औजारहरूलाई विस्थापन गर्ने खालको कुरा एउटा प्राथमिकताको कुरा हो। कृषिमा रूपान्तरणका सन्दर्भमा भन्ने हो भने हाम्रा परम्परागत औजारहरूलाई चाहिँ बदल्ने खालको कुरातर्फ जानुपर्छ भन्ने लाग्छ।
त्यस्तै उहाँले नेपालको आर्थिक विकासको आधार पर्यटन नै भए पनि पूर्वाधारको विकास हेर्दा नेपालको भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य हेर्दा निकै बिजोक अवस्थामा रहेको बताउनु भएको छ। कार्यक्रममा आर्थिक समृद्धिमा राजनीतिक दलको भूमिका विषयमा 5वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। बुढी गण्डकी जलविद्युत आयोजनाबाट प्रभावित आरुघाट, गोर्खा र विशालनगर खहरे धादिङ क्षेत्रमा निर्धारण गरिएको मुआब्जामाथि पुनः मूल्याङ्कन गर्नुपर्ने माग गरिएको छ। बुढी गण्डकी जलविद्युत आयोजना सरोकार समितिको नेतृत्वमा पीडितहरूले उचित मुआब्जा निर्धारण गर्नुपर्ने र नभएमा रोक्का जग्गाको क्षतिपूर्ति सहित फिर्ता गर्नुपर्ने लगायत माग सहित बिहिबार पनि माइतीघर मण्डलामा धरना दिएका छन्। धरनामा सहभागीहरूले मुआब्जा पुनर्मूल्याङ्कन गर, आयोजना शीघ्र कार्यान्वयन गर, सुकुम्बासी बनाउने मुआब्जा निर्धारण मूल्य खारेज गर, घर जग्गाको एकमुष्ट रकम निर्धारण गर, पुनर्वासको ग्यारेन्टी होस् र आरुघाट नमुना बजारको व्यवस्था गर लेखिएका प्लेकार्ड बोकेका थिए।
स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस आज उहाँकै सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा काठमाडौँमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। स्मृति दिवसका अवसरमा नारायण गोपाल सङ्गीत कोषले सङ्गीतकार रञ्जित गजमेर र गायक जगत मर्दन थापालाई स्वर सम्राट स्मृति सम्मान 2076बाट सम्मानित गरिएको छ। कोषले गजमेर र थापालाई जनही 25,000 रुपियाँ नगद र सम्मान पत्र सहित सम्मानित गरेको हो। थापालाई सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले सम्मानपत्र हस्तान्तरण गर्नुभएको थियो। गजमेर भने कार्यक्रममा अनुपस्थिति हुनुहुन्थ्यो। कार्यक्रममा कोषको नयाँ निर्माण हुने भवनको शिलान्यास समेत गरिएको छ। कालजयी गीतका सर्जक तथा जादुमय स्वरका धनी स्वर सम्राट नारायण गोपालको जन्म बुवा आस गोपाल गुरुआचार्य र आमा रामदेवी गुरुआचार्यको कोखबाट 1996 साल असोज 18 गते काठमाडौँमा भएको थियो। उहाँको विक्रमसम्म 2047 साल मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। नेपाली साङ्गीतिक क्षेत्रमा गहिरो प्रभाव छाडेर संसारबाट बिदा हुनुभएका स्वर सम्राट अहिले पनि जनजनको मनमनमा जीवन्त हुनुहुन्छ। मिडिया एडभोकेसी ग्रुप म्याक तथा सम्झौता नेपालद्वारा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा आयोजना गरिएको म बोल्छु कार्यक्रम बिहिबार ललितपुरको पुलचोकमा सम्पन्न भएको छ।
मिडिया एडभोकेसी ग्रुप म्याककी अध्यक्ष अनिता बिन्दुको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा फरक फरक प्रकृतिको सङ्घर्ष गरेका 5 जना वक्ताहरूले आआफ्नो भनाइ राखेका थिए। लामो समयदेखि महिला हिंसा विरुद्ध आवाज उठाउँदै आएकी साथी संस्थाकी सहसंस्थापक उमा राज्य लक्ष्मी शाहले विगतमा आफूले भोगेका केही समस्याहरू घरेलु हिंसा जस्तो हुने भान भएको बताएकी छिन्।
र यो अहिले घरेलु र लैङ्गिक हिंसा र मात्रै नभएर बलात्कार पनि एउटा जघन्य अपराधको रूपमा आइरहेको छ। अब यो अपराधलाई चाहिँ हामीले रोक्नलाई हामी भन्छौँ कि यसरी रोजगारी नभएर, गरिबीले शिक्षा नभएर भन्छौँ, तर त्यति मात्रै नभएर यो माइन्डसेट पनि हामीले चेन्ज गर्न सक्नुपर्छ। हरेक मान्छेको माइन्डसेट पनि चेन्ज गर्न सक्नुपर्छ, हरेक पुरुषको, र उनीहरूलाई किन यस्तो भयो त भनेर पत्ता लगाउन पनि हाम्रो एउटा दायित्व हो जस्तो लाग्छ।
त्यस्तै कार्यक्रममा ब्लू डायमन्ड सोसाइटीसँग आबद्ध रहेका पिटर राईले तेस्रो लिङ्गी र समलिङ्गीहरूलाई पनि समान रूपमा हेरिनुपर्छ भन्ने धारणा राखेका थिए।
हरेक मान्छे फरक हुन्छ र त्यही फरकता नै विविधता हो र त्यो विविधता नै प्रकृति हो र प्रकृतिलाई कसैले पनि नकार्न सक्दैन अनि जित्न सक्दैन र त्यो प्रकृतिलाई हामी सबैले सम्मान गऱ्यौँ भने सायदै यो जेन्डर बेस्ड भोइलेन्सको अन्त्य हुन्छ।
उक्त कार्यक्रममा राष्ट्रिय जनता पार्टी राजपाकी उपाध्यक्ष नीलम वर्माले समाज र राजनीतिमा हुने गरेका महिला हिंसाका बारेमा आफ्ना भनाइहरू राखेकी थिइन्।
समानताको जबसम्म अधिकार हुँदैन तबसम्म महिलालाई यस्तै नेताहरू ठगिराख्नुहुन्छ। काम गराउने पोस्टमा अहिले पनि तपाईँको राजनीतिक निर्णय गर्ने ठाउँमा महिला हुनुहुन्न, कति दुःखको कुरा छ। जबकि हामी यति महिला छौँ नि त, हाम्रा दिदीबहिनी कम्ती छन् र हरेक क्षेत्रमा उद्योगदेखि लिएर राजनीतिदेखि लिएर हरेक क्षेत्रमा महिलाको योगदान छ, तर त्यो महिलाको कदर हुँदैन। आफ्नै आसेपासे यताउति गर्ने मान्छेलाई मात्रै हो स्थान दिने।
मिडिया एडभोकेसी ग्रुपले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरी आवाजविहीनहरूको आवाज बन्ने प्रतिबद्धता व्यक्त गरेको छ।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एक 23 वर्षीय बलात्कार पीडित महिलालाई अदालत जाँदै गर्दा आगो लगाएपछि उनी बाँच्नका लागि उत्तरी भारत स्थित एउटा अस्पतालमा सङ्घर्ष गरिरहेकी छन्। उत्तर प्रदेशमा गत मार्च महिनामा आफूलाई दुईजनाले बलात्कार गरेको आरोप लगाएकी ती महिला सो मुद्दाको बहस हुन अदालत जाँदै थिइन्। आगोका कारण गम्भीर घाइते ती महिलाको अस्पतालमा उपचार भइरहेको बताइएको छ।
एक वरिष्ठ प्रहरी अधिकृतले बीबीसीलाई दिएको जानकारी अनुसार घटनामा संलग्न भएको आरोपमा 5 जनालाई पक्राउ गरिएको छ। स्थानीय समाचार माध्यमका अनुसार ती महिलालाई रेलवे स्टेसन जाँदै गर्दा आरोपितहरूले कुटपिट गरेको र नजिकैको खेतमा तानेर लगेका थिए। उन्नानो जिल्लामा भएको सो घटनाको भारतभरि अहिले विरोध भइरहेको छ। अब पालो खेल समाचारको। 13औं दक्षिणी एसियाली खेलकुद साख अन्तर्गत बिहिबारको खेलमा माल्दिस भुटानसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा माल्दिस भुटानसँग 2-1 ले पराजित भएको हो। 2-0 ले पछाडि परेको माल्दिसले खेलको 90औं मिनेटमा गोल फर्काउँदै गोल अन्तर घटाएको हो। यो जितसँगै भुटानले 3 खेल खेल्दा 6 अङ्क बनाएको छ। भुटान एक खेलमा पराजित भयो भने 2 खेलमा विजयी भयो। भुटानलाई नेपालले पहिलो खेलमा 4-0 ले पराजित गरेको थियो। 3 खेल खेलेको माल्दिसको 2 अङ्क छ। 2 खेलमध्ये एकमा बराबरी र अर्को एक खेलमा विजयी भएको नेपालको 4 अङ्क छ। श्रीलङ्काको 2 अङ्क रहेको छ भने बङ्गलादेश 1 अङ्कसहित अन्तिममा छ। फेयर एजुकेसन कम्पिटियर एसोसिएसनको आयोजनामा 14औं फेका कप अन्तर स्कुल छात्र फुटबल प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ। काठमाडौँको Pepsi Cola town planning football मैदानमा सुरु भएको प्रतियोगिता मङ्सिर 28 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। उद्घाटन सत्र सुरु हुनु अगावै मार्च पास प्रतियोगिता समेत गरिएको थियो। सो प्रतियोगितामा कौस्तुभ एकाडेमी तेस्रो, शिक्षालय स्कुल दोस्रो र अक्षरिका स्कुल पहिलो हुन सफल भएका थिए। कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले स्कुलहरूसँग मिलेर खेल जगतलाई नयाँ खेलाडी उत्पादन गर्ने लक्ष्य राखेको बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यकाका एसएसपी भीम ढकालले विद्यालयको पाठ्यपुस्तकमा अब ट्राफिक शिक्षालाई पनि समावेश गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा प्याप्सनका केन्द्रीय उपाध्यक्ष ईश्वर गुरुङ, हरिकृष्ण श्रेष्ठ, काठमाडौँ जिल्ला अध्यक्ष, त्यसैगरी काठमाडौँ महानगर प्याप्सनका अध्यक्ष मुरारी सञ्जेलको पनि सहभागिता रहेको थियो। फुटबल प्रतियोगितामा 22वटा स्कुलको सहभागिता रहेको छ। दक्षिण एसियाली खेलकुद सागमा नेपालले भुटानलाई 141 रनको भारी अन्तरले हराएको छ। नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 236 रन बनाएको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेले। टी20मा पहिलो शतक बनाएका मल्ल कप्तानको रूपमा नेपालका लागि शतक बनाउने दोस्रो खेलाडी पनि बनेका छन्। यसअघि पारस खड्काले टी20मा शतक बनाएका थिए। किर्तिपुर मैदानमा ज्ञानेन्द्र र पारसको जोडीले पहिलो विकेटका लागि 108 रनको साझेदारी गरेको थियो। पारस अर्धशतकीय पारी खेल्दै आउट भए। पारसले 28 बलको सामना गर्दा 9 चौका र 1 छक्का प्रहार गरेका थिए। यसैगरी दोस्रो विकेटको रूपमा रोहित कुमार पौडेल आउट भए। उनी 6 रन बनाएर आउट भएका थिए। तेस्रो विकेटका रूपमा आउट भएका कप्तान मल्लले 107 रन बनाएका हुन्। 53 बलमा शतक बनाएका ज्ञानेन्द्रले समग्रमा 9 छक्का र 5 चौका प्रहार गरेका छन्। यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले 45 रनमा नकआउट रहँदा आरिफ शेख पनि 4 रनमा अभिजित रहे। भुटानका कर्मा दोर्जीले 2 तथा तोम्बे सेगेले 1 विकेट लिएका छन्। जवाफमा भुटान 20 ओभरमा 6 विकेट गुमाउँदा 95 रनमा रोकियो। विशाल लक्ष्य पछ्याएको भुटानले 18 रनमा पहिलो विकेट गुमायो। त्यसपछि भुटानले 37 रन बनाउँदा 3 विकेट खेर फाल्यो। त्यसपछि पनि उसले एकपछि अर्को विकेट गुमाउन पुग्यो, जसमा भुटानले 79 रन बनाउँदा 5 विकेट गुमायो। भुटानका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा रङजुङ दोर्जीले 27 रन बनाए भने सोनम टोम्बेले 15 र टोम्बेडेन सेङ्गोले 11 रनको योगदान गरे। यो अन्तर टी20मा नेपालले हात पारेको सर्वाधिक ठूलो रन अन्तरको जित हो। यसअघि नेपालले सन् 2014को टी20 विश्वकपमा नेपालले हङकङलाई 80 रनले हराएको सर्वाधिक ठूलो जित रहेको थियो। यता उसुकी निमा घरती मगरले 13औं दक्षिण एसियाली खेलकुद सागमा लगातार 2 स्वर्ण जितेर रेकर्ड बनाएकी छन्।
बिहिबार भएको खेलमा उनले उसुको छाङवाङ अल राउन्डमा स्वर्ण जितेकी हुन्। यससँगै उनी उसुमा लगातार 2 स्वर्ण जित्ने उनी पहिलो नेपाली बनेकी छन्। घरेलु भूमिमा स्वर्ण जित्दा बेग्लै आनन्द मिलेको निमाले सुनाइन्। उनले आफ्नो सफलताको श्रेय अभिभावक र प्रशिक्षकहरूलाई दिएकी छिन्। निमाले नेपालका लागि अझै धेरै पदक जित्ने इच्छा रहेको सुनाइन्।
एकदम खुसी छु। ल जितेँ, मेरो पोइन्ट अलिक चाँडै पब्लिस भएको थियो होइन, जस मैले चाहिँ अस्ति पनि लिड गरेको थिएँ अनि आज पनि धेरै मार्क्सले चाहिँ लिड गरेँ होइन। सो एकदमै खुसी लागेको थियो। त्यसो सम्झिन चाहिँ सम्झेको थिएन होइन, किनकि म अलिकति खुसी भएको थिएँ अनि प्यारेन्ट्सहरूले हेरिरहेको थिएँ। अनि जस मेरो मेडलको श्रेय चाहिँ मेरो प्यारेन्ट्सलाई दिन्छु जस्तो लाग्छ। डर त हुन्छ, अब मिलाउनु पर्छ नि त। जस पर्फर्मेन्स, आफ्नो पर्फर्मेन्स बिग्रियो भने मेबी म डाउन जान सक्छु पनि हुन्छ। सो मैले अलिक पर्फर्मेन्समा अलिक ध्यान दिँदा अलिक डर चाहिँ लागिरहेको थियो। प्रेसर चाहिँ थिएन होइन। अब मैले सेकेन्ड मेडल लिएर आए पनि अब मेरो मिस्टेकहरू थाहा भएर होइन, मलाई मेबी नेक्स्ट टाइमको लागि अझै इम्प्रुभमेन्ट गर्छु कि भन्ने लागिरहेको थियो। बट अब मेरो पर्फर्मेन्स पनि त्यति नै राम्रो भएन। पहिला मैले 16 समथिङ लिएर आएको थिएँ, अहिले चाहिँ 18 लिएर आएँ। सो मेरो एकदमै इम्प्रुभमेन्ट छ होइन। सो त्यही हो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। स्वास्थ्यमा सुधार आएपछि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार केही दिन निवासमै आराम गर्ने। आगामी एक वर्षमा धरहराको मुख्य संरचना पुनर्निर्माण हुने। पुनर्निर्माण सन्तोषजनक रूपमा बढेको देखिए पनि अझै तीव्र रूपमा अघि बढाउन सुझाव। नेपालको भूमि भारतीय नक्सामा राखेपछि राष्ट्रिय इस्युको रूपमा बहस, तत्काल संसद बोलाउनु पर्ने आवश्यकता। आज स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस। नेपाली सुगम सङ्गीतमा जसका अनगिन्ती गीतहरू आज पनि जीवित। र साग क्रिकेटमा नेपालको जित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।